नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको भिडियोहरू जस्तै कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक पाठका, हरेक टपिकका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई आशा छ तपाईहरू हाम्रो च्यानलमा गएर मजासँग आफूले नजानेका कुराहरू खोजी खोजी र आफूले अहिले के पढ्दै हुनुहुन्छ त, अहिले आफू पढ्दै गरेको लेभलको भिडियोहरू खोजी खोजी हेर्न सक्नुहुनेछ र तपाईले हाम्रो च्यानलमा गएर भिडियोहरू हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। र तपाईहरू हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूलाई नजानेका कुराहरू हुन्छ, त्यस्तै गाह्रो भएको विषयहरू खोजी खोजी निशुल्क रूपमा पढ्न सक्नुहुनेछ है। र मलाई विश्वास छ यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ र सक्नुहुन्छ भने हाम्रो च्यानलको बारेमा आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू र आफ्ना आफन्तहरू, आफ्ना साथीहरूलाई हाम्रो च्यानलमा गएर पढ्ने सुझाव गरिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, तपाईहरूलाई के कस्तो छ ल भन्नुहोस् त, सबैजना बोल्नुहोस् है, बोल्नुपर्छ। के कस्तो छ ल भन्नुहोस्। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है। अनि घरमा बसेर कतिको पढ्नुहुन्छ भन्नुहोस् त? पढ्नुपर्छ है, खेल्ने मात्र होइन। तपाईँहरू त गेम खेलेर बस्नुहुन्छ, तपाईँहरूको बुवा मम्मीले मलाई फोन गरेर भन्नुहुन्छ, सर यो हाम्रो छोराछोरीहरू किन यसरी गेम खेल्छ भन्नुहुन्छ। तपाईँहरू गेम नखेल्नु होला, यदि गेम खेल्नुहुन्छ फेरि फोन आयो भने म तपाईँको मम्मी बुवालाई भनिदिन्छु, यिनीहरूलाई अब राम्रोसँग सबक दिनुपर्छ भनेर फेरि सिकाइदिन्छु है। मैले अहिलेसम्म के भनेको छु त, माया गरेर पढाउनुहोस् भनेको छु। अब चाहिँ पिट्न लगाइदिन्छु नि मैले। राम्रोसँग पढ्ने, मैले दिएका गृह कार्यहरू गर्नुहोस् है त। ल ल भाइ बहिनीहरू, आज हामी के गर्दैछौँ त? सबैजनाले पढ्नुहोस्, के गर्दैछौँ? हो, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाँदैछौँ है त। र आज हामी के पढ्दैछौँ? हाम्रो संस्कृति, हाम्रो संस्कृति भन्ने एकाइको पाठ 2 अथवा अन्तिम पाठ हाम्रा राष्ट्रिय चिन्ह भन्ने एउटा पाठ रहेछ हाम्रो संस्कृति भन्ने एकाइमा। र यो अन्तिम पाठ पनि हो र यो दोस्रो नम्बरको पाठ पनि हो है त। यो हामी पढ्दैछौँ है त। अब हामीले बुझ्नु पर्यो यो हाम्रा राष्ट्रिय चिन्हहरू भनेका के के हुन् भनेर। र तपाईँहरूलाई थाहा छ हाम्रा राष्ट्रिय चिन्हहरू के के होला नि, ल भनिदिनुहोस् त। हो, पक्कै पनि तपाईँहरूलाई थाहा छ होला। जस्तै नेपालको राष्ट्रिय झन्डा भन्नुहुन्छ होला हैन, त्यस्तै राष्ट्रिय चिन्ह हुन्छ, प्रतीक होला, त्यस्तै डाँफे, गाई, सिमरिक भनेर तपाईँले सुन्नुभएको होला। यिनीहरू के हुन् त? हाम्रो राष्ट्रिय चिन्हहरू हुन् है त। अब यी चिन्हहरूले हामीलाई के गर्छ ल भन्नुहोस् त? हो, हामीलाई नेपाली हो भनेर चिनाउँछन् है त। हामीलाई नेपाली हो भनेर यी चिन्हहरूले चिनाउँछन्। त्यस्तै हाम्रो नेपाली हामीहरूको गौरवतालाई बढाउँछन् है त। हामीहरूको केलाई बढाउँछन्? गौरवतालाई बढाउँछ। तपाईँले घमण्ड गर्नुहुन्छ होला, भन्नुहुन्छ नि मलाई नेपाली हुनुमा गर्व छ भन्नुहुन्छ होला नि। हो, त्यही गर्व, त्यो गर्व पनि यही चिन्हहरूले दिएको है त। हामीलाई नेपाली भनेर चिनाउँछ। यी चिन्हहरू भएर हामी गौरव गर्छौँ। सारा संसारको अगाडि हामीहरू भन्छौँ नि, we are Nepali, हामीहरू नेपाली हो, हामीलाई गर्व छ हैन, त्यही भन्नुहुन्छ होला। त्यस्तै अरू के गर्छ ल भन्नुहोस्, भन्नुहोस् त। हाम्रो देशलाई पनि चिनाउँछ यसले, हामीलाई मात्र नभएर हाम्रो देशलाई पनि यो संसार सामु चिनाउँछ है त। हो, यसलाई हामीले के भन्छौँ? राष्ट्रिय चिन्ह भन्छौँ। के भन्छौँ? राष्ट्रिय चिन्ह भन्छौँ भनेर मैले अलिकति थोरै तपाईँहरूलाई बताइदिइसकेको छु। र यही कुराहरू हामी तलको पाठमा पढ्दै जानेछौँ। र मलाई विश्वास छ तपाईँहरूले राम्रोसँग सुन्नुहुनेछ। मैले भनेका कुराहरू तपाईँले सुन्नुपर्छ है। सरले के भन्न थाल्नु भएको छ भन्ने कुराहरू तपाईँले सुन्नुहोस्, सुनेर बुझ्नुहोस् र बुझिसकेपछि तपाईले के कति सम्झेछु, के कति बुझेँ भनेर आफ्नो कपीमा सरर लेख्नुहोला है त। ल, अब हामी पाठ 2 हाम्रा राष्ट्रिय चिन्ह भन्ने पाठ सुरु गरिसकेका छौँ। ल हेर्नुहोस्, यहाँ तपाईलाई सुरुमा के लेखेको छ सबैजनाले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ हेरौँ र छलफल गर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ दिएका चित्रहरू हामीले हेर्नु पर्यो हैन, र यिनीहरू के हुन् त भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। ल हेरौँ, यहाँ तपाईलाई पहिलो एउटा चित्र दिएको छ है। यो के होला यो चित्र हेर्नुहोस् त, यस्तो हेर्दाखेरि के हो के हो, कता कता देखा जस्तो लाग्यो होला हैन तपाईलाई। के हो ल भन्नुहोस् त। हो, यो हाम्रो राष्ट्रिय झन्डा हो है त, नेपालको राष्ट्रिय झन्डा हो यो। यसमा के छ? चन्द्र र सूर्य छ। हेर्नुहोस्, यो माथिको चन्द्र हो अथवा चन्द्रमा भन्नुहुन्छ होला। त्यस्तै यो तल के हो? सूर्य हो। हेर्नुहोस्, हाम्रो राष्ट्रिय झन्डामा के के रहेछन्? चन्द्रमा र सूर्य रहेछ। त्यस्तै कस्तो कलरको छ भन्नुहोस्? रातो कलरको छ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को छ, यो के होला ल भन्नुहोस् त, भन्नुहोस् यो के हो? यो चित्र लगाएको यो हाम्रो राष्ट्रिय लोगो भन्छ है त, लोगो, राष्ट्रिय लोगो है त। तपाईहरूले आफ्नो बुवा मम्मीलाई भन्न सक्नुहुन्छ, तपाईँको खै मलाई नागरिकता देखाउनुहोस् त भन्नु होला, पहिचान पत्र भनेर भन्छ त्यसलाई, नागरिकतालाई देखाउनुहोस् भन्दाखेरि तपाईँले यो चित्र तपाईँले देख्न सक्नुहुन्छ है। के हो यो? राष्ट्रिय लोगो हो अथवा प्रतीक पनि भन्छ है त। त्यसै गरी यहाँनिर यो चित्र के को होला ल भन्नुहोस् त यसलाई। ल के हो यो? चरा हो। यहाँ देखाएको चित्र चरा हो। तर यो चराको नाम तपाईँहरूलाई थाहा छ? ल भन्नुहोस्, कतिजनालाई थाहा रहेछ? हो, अर्को जम्मा एउटालाई मात्र थाहा भएको, अरूले थाहा पाउनु भएन त? ल भन्नुहोस्, भन्नुहोस् के हो? सही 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 हो, डाँफे हो। के हो? डाँफे। हेर्नुहोस्, यो डाँफे के हो त? हाम्रो नेपालको के हो भाइ बहिनीहरू? राष्ट्रिय चरो हो। के हो? राष्ट्रिय चरो हो। यो कहाँ पाइन्छ थाहा छ? ल भन्नुहोस् कहाँ पाइन्छ? हो, यो हिमालमा पाइन्छ है। कसले पहाडमा भन्नुभयो? पहाडमा पाइँदैन, हिमालमा पाइन्छ है त। कहाँ पाइन्छ अरे? हिमालमा पाइन्छ। त्यस्तै यो के हो यो भन्नुहोस् त? यो राष्ट्रिय रङ हो, हाम्रो राष्ट्रिय रङ हो। यो कस्तो हुन्छ? रातो कलरको हुन्छ, गाढा रातो हुन्छ है त। यसलाई हामीले सिमरिक भन्छौँ। के भन्छौँ? सिमरिक भन्छौँ है त। सिमरिक भनेको के हो? हाम्रो राष्ट्रिय रङ हो। यो कस्तो हुन्छ? रातो कलरको हो, तर कस्तो? अझै गाढा रातो कलरको हुन्छ भन्ने कुरा तपाईँले आफ्नो दिमागमा राख्नु पर्यो है त। त्यस्तै हाम्रो देशको राष्ट्रिय चरा कुन हो ल भन्नुहोस्? स्याबास, डाँफे हो। त्यस्तै राष्ट्रिय कलर धेरै राम्रो, सिमरिक हो। त्यस्तै राष्ट्रिय जनावर के हो ल भन्नुहोस् त? हो, गाई हो। COW cow भनेर पढ्नु भएको होला। हो, यसलाई गाई भन्छौँ हामीले। के हो रे राष्ट्रिय जनावर? गाई हो। स्याबास। त्यस्तै राष्ट्रिय फुल त थाहा होला नि तपाईँहरूलाई, अगाडि पनि पढिरहेका छौँ। ल के होला भाइ बहिनीहरू ल भन्नुहोस् त, के हो राष्ट्रिय फुल? स्याबास, के भन्छ यसलाई? लाली गुराँस भन्छ। के भन्छ? लाली गुराँस भन्छ है। ल के रहेछ राष्ट्रिय फुलको नाम? लाली गुराँस रहेछ। यो कहाँ पाइन्छ थाहा छ? सर जङ्गलमा भन्नु होला। हो, जङ्गलमा त जङ्गलमा पाइन्छ, तर हिमालमा पाइन्छ भनेर भन्नु पर्यो है त। लाली गुराँस र डाँफे हिमालमा पाइने रहेछ भनेर तपाईहरूले थाहा पाउनु पर्छ है। ल यसरी हामीले के गर्यौँ त हाम्रो राष्ट्रिय चिन्हहरूको बारेमा अलिअलि भए पनि पढिसक्यौँ र तपाईँलाई थाहा भएकै कुरा हामीले पढिरहेका छौँ। सुरुमा झन्डा दिएछ, झन्डामा के छ? चन्द्रमा र चन्द्र र सूर्य भन्छ अथवा चन्द्रमा र सूर्यको फोटो रहेछ। त्यस्तै यो अर्को के हो? यो मैले पहेँलो रङ लगाएको के हो? हाम्रो राष्ट्रिय लोगो हो है त, अथवा राष्ट्रिय प्रतीक भन्नुहुन्छ। त्यस्तै यो चराको नाम के हो? डाँफे हो। यो हाम्रो राष्ट्रिय चरो रहेछ भनेर थाहा पायौँ। त्यस्तै राष्ट्रिय रङ के रहेछ त? सिमरिक रहेछ भन्ने कुरा थाहा पायौँ। यो गाढा रातो हुन्छ भनेर थाहा छ, अथवा तपाईँले रातो भनेर पनि भन्न सक्नुहुन्छ है, केही फरक पर्दैन। तर बुझ्नुहोस्, यसलाई हामीले गाढा रातो भन्छौँ। त्यस्तै जनावर कुन रहेछ हाम्रो देशको राष्ट्रिय जनावर? गाई रहेछ भनेर पढ्यौँ। त्यस्तै अर्को के पढ्यौँ? राष्ट्रिय फुलको नाम लालीगुराँस हो भनेर पढ्यौँ, होइन? कि अर्कै के पढेको? यही नै पढेको है। ल ठिक छ, बुझ्नुभएको रहेछ। ल अब यहाँ के लेखेको छ? एउटा कोष्टकमा तपाईँलाई के दिएको छ? यहाँ लेखेको छ, हाम्रो राष्ट्रलाई चिनाउने वस्तुहरू राष्ट्रिय चिन्ह हुन्। हेर्नुहोस्, मैले अगाडि पनि भनेको, हाम्रो राष्ट्रलाई विश्व सामु चिनाउने वस्तुहरू के रहेछन् त? हाम्रा राष्ट्रका, हाम्रा देशका राष्ट्रिय चिन्हहरू रहेछन् भनेर हामीले अगाडि पनि सुनिसकेका हौँ है त। र अहिले पनि मैले पढेर सुनाएँ, तपाईँहरूले पनि पढ्नुहोस्। त्यस्तै यहाँ लेखेको छ, नेपालको राष्ट्रिय जनावर गाई हो। हेर्नुहोस्, के हो रे? गाई हो। राष्ट्रिय रङ सिमरिक हो, रातो रङको हुन्छ यो। त्यस्तै राष्ट्रिय चरा डाँफे हो, थाहा छ। राष्ट्रिय छाप निशान छाप हो। यसलाई हामीले के भन्ने रहेछौँ? निशान छाप भन्ने रहेछौँ। ल हामीले अघि राष्ट्रिय प्रतीक भनेर पढाएको थियौँ, राष्ट्रिय लोगो भनेको थियौँ। त्यसलाई नेपालीमा के भन्ने रहेछ अथवा राष्ट्रिय लोगोलाई के भन्ने रहेछ? निशान छाप भन्ने रहेछ, अथवा राष्ट्रिय छाप पनि भन्छौँ है। त्यसै गरी यहाँ लेखेको छ, दुई त्रिकोण जोडिएको चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो राष्ट्रिय झन्डा हो। हेर्नुहोस्, हाम्रो राष्ट्रियमा के छ? दुईवटा के छ? त्रिकोणहरू जोडिएको छ। हेर्नुहोस्, एउटा यो त्रिकोण भयो, यसैमा अर्को त्रिकोण भयो। हेर्नुहोस्, दुईवटा त्रिकोणहरू जोडिएको के रहेछ? हाम्रो राष्ट्रिय झन्डा रहेछ, जसमा चन्द्र र सूर्यको के छ भन्नुहोस्? चन्द्र र सूर्यको के छ? के छ? चित्र छ भन्नु पर्यो है। त्यस्तै हाम्रो राष्ट्रिय फुल के हो? लालीगुराँस हो भनेर पनि हामीलाई थाहा भइसकेको छ। त्यही कुरा यहाँ लेखेको रहेछ है। ल अब अगाडि बढौँ। यहाँनिर के दिएको छ भाइ बहिनीहरू, यसो पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ दिएको रहेछ गीत गाउँ भनेको छ। के गरी भनेको छ? गीत गाउने भनेको रहेछ है त। ल अब सबैजनाले यहाँ लेखेको गीतलाई गाउनु पर्यो है। हुन्छ भन्नुहोस् न। ल अब गीत गाउँ है त। ल सुरु गरौँ। ल 1 2 3। ल आहा कति सुन्दर छ लाली गुराँस हाम्रो, देशलाई चिनाउँछ हेर्दा कति राम्रो। हरिया ती पातमा राता राता फुल छन्, नेपालीको शान हो वनभरि फुल छन्। हिमालको चरियो डाँफे नभई रङ्गी, नेपालको शान हाम्रो हेर्दा रङ्गी चङ्गी। वनैभरि उडेर नाच्छ प्वाख फिजाई, यताउति डुल्छ डाँफे चरी रमाई। घरमा छन् हाम्रा कामधेनु गाई, तिहारमा पूजा गर्छौँ हामी यिनलाई। दुध दिने पोसिलो उपयोगी कति, हेर चाह गर्छु यिनको माया लाग्छ अति भनेर गीत लेखेको रहेछ। हेर्नुहोस्, यहाँ के के को बारेमा भनेको छ यो गीतमा? हो, एउटा लालीगुराँसको बारेमा भनेको छ, एउटा हाम्रो राष्ट्रिय चरो डाँफेको बारेमा भनेको छ र अर्को हाम्रो राष्ट्रिय जनावर गाईको बारेमा भनेको छ है। यहाँ के भनेको छ? लालीगुराँस तपाईँले देख्नुभएको छ कि नै? ल पहिला त्यो भन्नुहोस् त। पक्कै पनि देख्नुभएको छ होला है।
कहीँ न कतै तपाईले देख्नुभएको छ। रियलमा देखे पनि चित्रमा देखे पनि कहीँ न कतै त तपाईले देख्नुभएको छ। अब हेर्दाखेरि तपाईले थाहा पाइसक्नुहुन्छ, ए यो त लालीगुराँस पो हो भनेर तपाईले थाहा पाउनुहुन्छ है त। नत्र देख्नुभएको छैन भने यो चित्रलाई एकछिन मजाले 2 मिनट हेर्नुहोस् त। हो, यस्तो हुन्छ है लालीगुराँसको फुल। ल ठिक छ, सबैजनाले हेर्नुभयो होला। यो लालीगुराँस कहाँ रहेछ त? नेपालको जङ्गलभरि है त, जङ्गलहरूमा फुल्ने रहेछ। कहाँ? हिमाली भेगमा है त। यसले हामीलाई चिनाउँछ। हो, यो लालीगुराँसहरू हेर्नको लागि विदेशीहरू पनि आउँछन् नेपालमा। तपाईँले पर्यटक भन्नुहुन्छ नि, ए खैरे आयो खैरे भन्नुहुन्छ नि, तिनीहरू के हेर्न आउँछ त? नेपाल घुम्न आउँछन्, हाम्रा राष्ट्रिय चिन्हहरूलाई हेर्छन् हैन, के कस्तो रहेछ त नेपाल भन्ने ठाउँ हैन, घुम्न जाउँ भनेर आउँछन्। यहाँ भएका रमणीय वस्तुहरू दृश्यहरू हेर्छन्, घुम्छन् है त। त्यस्तै हाम्रो राष्ट्रिय लालीगुराँसलाई पनि हेर्न आउँछन् है त। नेपालको वनभरि फुल्छ रातो रातो फुलहरू भनेर यहाँ लेखेको छ। त्यस्तै डाँफेको बारेमा यहाँ भनेको छ, हिमालको चरी यो डाँफे नभई रङ्गी। हेर्नुहोस्, विभिन्न रङको हुन्छ। हेर्नुहोस् त, यसलाई डाँफेलाई हेर्दाखेरि कस्तो लाग्छ, ए धेरै रङको हुने रहेछ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला है। त्यस्तै हाम्रो देशको शान हो डाँफे, हाम्रो देशको शान हो। वनैभरि यो उडी उडी नाच्छ है त। यो जङ्गलै कसको? डाँफेको है त। यताउता डुल्छ रमाएर हैन, प्वाखहरू फिजाएर नाच्छ भनेको छ। त्यस्तै अर्को छ, घर घरमा छन् हाम्रा कामधेनु गाई, तिहारमा पूजा गर्छौँ हामी यिनलाई, दुध दिने पोसिलो उपयोगी कति, हेरचाह गर्छु यिनको माया लाग्छ अति भनेको छ। हेर्नुहोस् के छ हाम्रो, तपाईँहरू सबैजनाले देख्नुभएको छ होला। यदि आफ्नै घरमा गाई नभए पनि तपाईँहरूले गाई चाहिँ देख्नुभएको छ है त। यिनीहरू के गर्छ? मजासँग दुध दिन्छ, मल दिन्छ हैन। यिनीहरूको उपयोग धेरै छ है। हामीले यसको हेरचाह गर्नुपर्छ। हाम्रो राष्ट्रिय जनावर हो, यसलाई मार्नु हुँदैन भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ है। हामीले जनावर केही पनि मार्नु हुँदैन है त। कतिपय भाइ बहिनीहरूले मासु खानुहुन्छ होला, गएर अब खसी बोका कुखुराहरू काट्नुहुन्छ होला, हत्याहरू गर्नु हुँदैन है। यदि त्यस्तो खानुहुन्छ भने अबदेखि छोड्नु पर्यो तपाईँहरूले, मासु नखाने। मासु नखाएपछि के हुन्छ, म तपाईँलाई यसको राज भनिदिन्छु है त। भनौँ कि नै? ल भन्नुहोस्। तपाईँले भन्नुहोस् भनेपछि मात्र भन्छु, नत्र भन्दिनँ। ल यो तपाईँले कमेन्टमा लेख्नुहोला, सर मासुको बेफाइदाहरू के के हुन् भनेर लेख्नुहोला, म तपाईँलाई भन्छु, त्यसका फाइदाहरू पनि भन्छु नखाँदाखेरिको है। र यसरी हामीले यहाँ दिएको गीत हामीले गाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधेको छ, के भनेको छ? जवाफ दिनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? जवाफ दिनुहोस् भनेको छ है त। ल अब हामीले यहाँ दिएका, यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिउँ है। ल यहाँ अ नम्बरमा छ, हाम्रा राष्ट्रिय चिन्हहरू के के हुन् भनेको छ। के के हुन् ल भन्नुहोस्। यहाँनिर छ। अब म यहाँ तपाईँलाई कलर लगाइदिन्छु, तपाईँहरूले टक्क लाएर लेख्ने है त। ल हेर्नुहोस्, गाई, राष्ट्रिय जनावर गाई भनेर लेख्ने सबै, राष्ट्रिय रङ सिमरिक लेख्ने, यहाँ कोष्टकमा रातो पनि लेख्नु पर्यो। राष्ट्रिय चरा डाँफे भनेर लेख्नुहोस्। त्यस्तै राष्ट्रिय छाप के हो? निशान छाप हो भनेर लेख्नु पर्यो। त्यस्तै दुई त्रिकोण जोडिएको चन्द्र सूर्य अङ्कित झन्डा भनेर लेख्नु पर्यो। त्यस्तै राष्ट्रिय फुल भनेर लालीगुराँस भनेर लेख्नु पर्यो है त। यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है, लेख्नुहोला। यो अ नम्बरको उत्तर हो। के के हुन् रे? झन्डा, गाई, निशान छाप, लालीगुराँस, सिमरिक भनेर लेख्नु पर्यो। त्यसको नामसहित राष्ट्रिय कलर रङ के हो हैन, राष्ट्रिय झन्डामा के के छ, राष्ट्रिय निशान छाप के हो है त, राष्ट्रिय छाप के हो, यसरी लेख्नु पर्यो है। त्यस्तै यहाँ छ आ नम्बरमा डाँफे चरी कहाँ पाइन्छ भनेको छ। यहाँ हेर्नुहोस्, यहीँ भर्खरै पढेको हिमालको चरी हिमालमा पाइने रहेछ। अब लेख्नुहोस्, मैले यहाँ लेखेँ हिमालमा पाइन्छ लेखेँ है त। तपाईँहरूले लेख्नु पर्यो राम्रोसँग मिलाएर। कसरी?
डाँफे चरी हिमालमा पाइन्छ भनेर लेख्नुपर्ने हुन्छ, लेख्नुहोला। त्यस्तै यी नम्बरमा छ गाईको पूजा गर्ने चाड कुन हो भनेको छ, तिहारमा गर्छौँ। यहाँनिर हामीले देखेका पनि छौँ, तिहारमा पूजा गर्छौँ हामी यिनलाई, दुध दिने पोसिलो उपयोगी कति, हेरचाह गर्छु यिनको माया लाग्छ अति भनेर पढेको। हामीले गाईको पूजा कतिखेर गर्ने रहेछौँ? तिहारमा गर्छौँ। अब लेखौँ है त। अब तपाईँले लेख्नु पर्यो गाईको पूजा गर्ने चाड तिहार हो, अथवा हामीले तिहारमा गाईको पूजा गर्छौँ भनेर पनि लेख्न सक्नुहुन्छ है, लेख्नु होला। त्यसै गरी अर्को छ सिमरीको रङ कस्तो हुन्छ भनेको छ, रातो हुन्छ भनेर हामीलाई थाहा छ, अथवा गाढा रातो पनि भन्न सक्नुहुन्छ। त्यस्तै उ नम्बरमा छ लाली गुराँसको रङ कस्तो हुन्छ भनेको छ। अब लाली गुराँसको रङ कस्तो हुन्छ थाहा छ तपाईँलाई? रातो हुन्छ। यसको पनि कस्तो हुन्छ? रातो हुन्छ। अब मिलाएर लेख्नु पर्यो, सिमरिकको रङ रातो हुन्छ, लाली गुराँसको रङ रातो हुन्छ भनेर तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। र मलाई विश्वास छ अहिलेसम्म तपाईँहरूले उत्तर लेख्नलाई पर्फेक्ट हुनु भइसकेको छ होला है। लेख्नुपर्छ है, मैले यहाँ लेखिदिएको छु, यो सार्ने हो, मिलाएर सार्नु होला। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई अर्को पनि प्रश्न सोधिरहेको रहेछ भाइ बहिनीहरू। यो प्रश्नमा के लेखेको छ ल एकचोटि पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेको छ, खाली ठाउँहरू दिएको छ। अब हामीले के गर्नु पर्यो त? खाली ठाउँ भर्नु पर्यो। ल अब भरौँ है। हाम्रो राष्ट्रिय झन्डामा के के छ? चन्द्रमा र सूर्य अङ्कित छन्, यो थाहा छ, लेख्नु पर्यो, लेख्नुहोस्। त्यस्तै गाईले डटडट दिन्छ, के दिन्छ? दुध दिन्छ। यहाँनिर हामी पढेको हेर्नुहोस्, दुध दिने पोसिलो उपयोगी कति भनेर पढेको। अब लेख्नु पर्यो दुध भनेर लेख्नु पर्यो है। र तपाईँ सबैलाई थाहा छ गाईले दुध दिन्छ भनेर। त्यसै गरी निशान छापमा डट डट छ, निशान छापमा के छ भन्नुहोस्,
स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा।
भन्नुहोस् के छ?
क्लास नर्सरीदेखि क्लास 10सम्म
यहाँ माथि यो निशान छापमा हेर्न सक्नुहुन्छ, यहाँनिर के छ
हजुरहरूले युट्युबमा गएर
लेख्नु पर्यो। हाम्रो राष्ट्रिय चिन्हहरू छन् भनेर लेख्नु पर्यो, राष्ट्रिय चिन्ह छ भनेर लेख्नु पर्यो है।
हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट क्वेसनका सोल्युसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोल्युसन्सको भिडियो बनाएर युट्युबमा प्लेलिस्ट हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो
राष्ट्रिय चिन्ह लेख्नु होला, राष्ट्रिय चिन्ह छ भनेर लेख्नुहोस्।
रूपमा एक्जामको
त्यस्तै यी नम्बरमा छ डाँफे नेपालको राष्ट्रिय के हो?
कुराहरू।
चरा हो, पढेको भर्खर। नेपालको राष्ट्रिय फुल के हो? लाली गुराँस हो। यहाँनिर हामीले देख्न सक्छौँ, यो हो लाली गुराँस है त।
सब्जेक्ट छ, जुन विषय छ, त्यसका प्रश्नहरू के कस्ता छन् त, त्यो तपाईँहरूलाई गराउन गइरहेको छु। र आज म सेट नम्बर 14मा सूर्यभन्दा
चरा लाली गुराँस भनेर यहाँ लेखेको छु। तपाईँहरूले यो भर्नुहोला है त, सार्नुहोला।
डाँडा
र सबैजनाले सारिसक्नु भएको छ होला, धेरै खुसी लागेको छ।
सबै
बुझेर मात्र सार्नुहोला है। ल अब हामी अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है त। यदि बुझ्नुभएको छैन भने सर मैले बुझेको छैन भनेर तपाईँले फोन गर्न सक्नुहुनेछ। म तपाईँलाई नम्बर दिनेछु यस भिडियोको अन्तिममा, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है। ल अब अगाडि बढौँ।
प्रश्न नम्बर 1 देखि प्रश्न
यहाँ तपाईँलाई सोधेको रहेछ यहाँनिर प्रश्नले, ल हेर्नुहोस् त, यो प्रश्नले तपाईँलाई के सोधेको छ ल भन्नुहोस्।
प्रश्न नम्बर 10 देखि प्रश्न नम्बर
हो, यहाँ भनेको छ राष्ट्रिय चिन्हको महत्त्वलाई ठुला अक्षरले प्ले कार्डमा लेखेर कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ।
गद्यांश, पद्यांश,
तपाईँहरू सबैजनालाई भनेको छ। यहाँ राष्ट्रिय चिन्हको महत्त्वहरू दिएको रहेछ। अब हामीले यी महत्त्वहरू पढ्नु पर्यो र तपाईँहरूले ठुलो ठुलो अक्षरमा लेखेर प्ले कार्डमा लेखेर के गर्नु पर्यो त, आफ्नो कक्षामा प्रदर्शन गर्नु पर्यो अथवा टाँस्नु पर्यो अगाडि लगेर है। र तपाईँहरूले चित्रहरू बनाउन जान्नुहुन्छ भने तपाईँहरूमध्ये कोही त खतरा राम्रो चित्रहरू बनाउन जान्नुभएको छ होला, उहाँहरूले यो राष्ट्रिय
तथा समूह कमा दिएका
चिन्हहरूको चित्र बनाउनु होला र आफ्नो कक्षामा टाँस्नु होला है त।
गर्नुहोस् भनेर र पहिलो शब्द
यति चाहिँ गर्नु होला। ल हेरौँ यहाँ अ नम्बरमा के दिएको छ। राष्ट्रिय चिन्हले हामी नेपाली भन्ने चिनाउँछ हो। हामीले अगाडि पनि कुरा गरिसकेका थियौँ।
अरू चाहिँ
के गर्छ अरे हाम्रो यो राष्ट्रिय चिन्हले हामी नेपाली हो भनेर चिनाउँछ।
र
त्यस्तै हाम्रो गौरव बढाउँछ, त्यसै गरी हाम्रो देशलाई चिनाउँछ भनेर हामीले सुरुमा मैले तपाईँलाई भनिसकेको छु।
उजागर हुने
त्यही कुरा यहाँ तल लेखेको रहेछ।
हाम्रो
यी कुराहरू तपाईँले के गर्नु पर्यो, आफ्नो कपीमा लेख्नु पर्यो र एउटा प्ले कार्डमा के गर्नु पर्यो त, ठुला ठुला अक्षरले लेखेर आफ्नो कक्षा कोठामा टाँस्नु होला है त।
उजागर हुने भाव छ है। यसलाई हामी
बुझ्नुहोस् के के गर्छ हाम्रो राष्ट्रिय चिन्हको महत्त्व के रहेछ।
अर्थ
गौरव बढाउँछ, हामी नेपाली हौँ भनेर हामी खुसी हुन्छौँ होइन, गौरव गर्छौँ।
तपाईँहरू
त्यस्तै हाम्रो देशलाई चिनाउँछ, अरू देशहरू अगाडि अथवा यो विश्वलाई, यो विश्वमा हाम्रो देशलाई चिनाउँछ है त।
शब्दहरू हेर्नुहोस्,
त्यस्तै राष्ट्रिय चिन्हले हामी नेपाली हो भन्ने चिनाउँछ है। यो कुरा हामीले बुझ्नुपर्छ। ल हेरौँ, अगाडि बढिसकेका छौँ भाइ बहिनीहरू। के दिएको छ यसो हेरौँ है त।
भनेको चाहिँ आगन्तुक शब्द,
यहाँ तपाईँलाई सोधिएको रहेछ नेपालको राष्ट्रिय झन्डा बनाऊ भनेको छ। राष्ट्रिय झन्डा बनाउने भनेको छ। ल हेर्नुहोस्, यस्तो झन्डा हामीले बनाउनु पर्यो यतातिर है।
यो भाषाबाट
ल यहाँ तपाईँलाई सोधेको छ, यहाँ लेखेको छ तलको जस्तै नेपालको झन्डा बनाउनुहोस्, मिल्ने रङ लगाउनुहोस्, सो झन्डामा समाउने डन्डी टाँस्नुहोस्, सबैजना घेरा लागेर उभिनुहोस्, शिक्षकले गीत बजाएपछि सँगै झन्डा हल्लाउँदै गाउनुहोस् भनेको छ।
के हो भन्दाखेरि कुनै पनि चित्रको उच्च रेखा बनाउनु
के भनेको छ? नेपालको राष्ट्रिय झन्डा बनाउने रे हैन। अनि यहाँ के कस्तो रङहरू दिएको छ, यी रङहरू पनि हामीले भर्नु पर्यो। अनि त्यसको साथसाथै के गर्नु पर्यो त, शिक्षकले गीत गाउनुहुन्छ अरे अथवा एउटा गीत लगाउनुहुन्छ अरे, त्यो गीत बजाएपछि पक्कै पनि राष्ट्रिय गीतै बजाउनुहुन्छ होला सय थुङ्गा भन्ने।
उसो भए के हो भन्दाखेरि रेखा,
त्यो गीत बजिसकेपछि सबैजना उठेर के गर्नु पर्यो त, हाम्रो देशको झन्डालाई फरफराउनु पर्यो, हल्लाउनु पर्यो भनेको है त।
त्यसलाई हामी के भन्छौँ?
ल अब हामीले
यहाँ शीघ्र यथा शीघ्र, के हो?
चित्र बनाऊ है। ल सुरु गरिसकेँ मैले, तपाईँहरूले पनि गर्नुहोस्।
चाँडो, जति छिटोभन्दा छिटो, हैन, फास्ट एन्ड फास्ट भन्छ नि, हो त्यो भनेको शीघ्र, शीघ्राति शीघ्र भनिन्छ।
ल हेर्नुहोस्,
उसो भए यो भनेको अप्सन रहेको छ जति सक्दो चाँडो अथवा छिटोभन्दा छिटो है।
अब कलर लगाउनु पर्ने हुन्छ।
ल त्यस्तै अर्को शब्द छ यहाँ श्रीहीन भनेर। श्रीहीन भनेको चाहिँ
सबैजनाले चित्र लगाउनुहोस्, रङ लगाउनुहोस्, चित्र बनाएर रङ बनाउनुहोस् है त।
हाम्रो शक्ति क्षय भए, हैन, कुनै पनि प्रकारको बल नभए यसलाई हामी भन्दछौँ श्रीहीन।
ल
त्यही भएर
सबैजनाले राम्रो चित्र बनाउनु भएको होला।
रहेको छ शक्ति नभएको।
सबैजनाले आफ्नो देशको झन्डा बनाउनु है। ल अब त्यसै गरी अब हामी रातो गराउँछौँ, रातो रङ लगाउनु पर्ने हुन्छ।
नम्बर 2 मा जाउँ। क्वेसन खाली ठाउँमा भर्नुहोस् भनेर भनेको छ।
ल अब लगाउँ,
क नम्बरमा छ सहजको विपरीतार्थी शब्द ड्यास हो। के हो त सहजको विपरीतार्थी शब्द? विपरीतार्थी भनेको उल्टो अर्थ बुझाउने शब्दलाई
हेर्नुहोस् है, लगाउनुहोस्, मिलाएर लगाउनुहोस्, आत्तिनु पर्ने छैन।
सहज भनेको हैन।
र तपाईँहरूको काम भनेको के हो त,
अब यसको विपरीतार्थी शब्द के हुन्छ त? गाह्रो अथवा भनौँ असहज। त्यही भएर यहाँबाट यो असहज भन्ने जुन छ उत्तर हो। भने अर्को छ
नेपालको झन्डा बनाउने काम हो है त।
भनेको चाहिँ जुन चाहिँ
नेपालको झन्डा मात्र होइन, सबै कुराहरू, नेपालको चिन्हहरू, राष्ट्रिय चिन्हहरू सबै तपाईँले गराउनु पर्ने हुन्छ।
त्यो हुनुपर्ने हो असहज।
यो मैले तपाईँलाई होमवर्क थपिदिएँ।
अमिलो भनेको चाहिँ
यो चित्र बनाएर के गर्नु पर्यो, आफ्नो कक्षामा लगेर टाँस्नु पर्यो।
अमिलो नमिलो, अमिलो
र जुन विद्यार्थीले राम्रो चित्र बनाएर आउँछ उसलाई पुरस्कार दिने पनि व्यवस्था छ है त।
अमिलो सहजको विपरीतार्थी चाहिँ के हुन्छ? असहज हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु है।
ल कुन नानी बाबुले राम्रो चित्र बनाएर पुरस्कार पाउने रहेछ, म आउँछु तपाईँको स्कुलमा, छिट्टै आउँछु र म उनीहरूलाई पुरस्कार दिन्छु। र त्यहाँ तपाईँहरूले के गर्नु पर्यो त, चित्र बनाएर तल नाम लेख्नु पर्ने हुन्छ है त। ल अब त्यस्तै यहाँ बनाउनुहोस्, यस्तो डन्डा पनि बनाउने भनेको छ नि त, सबैजनाले बनाउनुहोस् है। मैले बनाइसकेँ।
हेर्नुहोस्, तपाईहरुले पनि बनाउनुहोस् है त। ल, यसरी हामीले नेपालको राष्ट्रिय झन्डा बनाइसकेका छौँ भाइ बहिनीहरू, तपाईहरु पनि बनाउनु होला। र त्यस्तै अब तपाईलाई यहाँ दिएको छ सिमरिकको चित्र बना, लालीगुराँसको, डाँफेको बना भनेको छ। अब सिमरिकको त के हुन्छ, यस्तो गोलो गोलो गरायो अनि रातो रङ ल्याएर कोर्ने हो।
पर्यायवाची शब्द ड्यास होइन। पर्यायवाची भनेको उस्तै अर्थ लाग्ने, सिमिलर मिनिङ्स भन्छौँ हामी। अब कोसिसको पर्यायवाची शब्द के होइन? कोसिस भनेको के हो? कुनै पनि काम सुरु गर्ने एउटा के हो? जाँगर, कोसिस। यसलाई हामी प्रयत्न पनि भन्छौँ, जमर्को पनि भन्छौँ। त्यही भएर यहाँ यो प्रयत्न र जमर्कोमा यो दुईटा अप्सन छ, यो यसको पर्यायवाची शब्द हो।
हेर्नुहोस्,
त्यही भएर यसको
मैले सिमरिकको चित्र बनाइसकेँ
पर्यायवाची शब्द होइन। प्रस्ताव भनेको के हो भन्दाखेरि
र तपाईहरुले पनि बनाइसक्नु भएको छ होला।
निम्ति उठाइएको
हेर्नुहोस्, बनाउनु होला है, बनाउनु पर्छ।
प्रस्ताव,
यो के हो त? सिमरिकको हामीले चित्र बनाएको हो है त।
कुरालाई हामी प्रस्ताव भन्छौँ, हैन?
त्यसै गरी अब तपाईहरुले अर्को चित्र बनाउनु पर्यो, के हो?
यो कोसिसको पर्यायवाची होइन।
लालीगुराँसको। अब लालीगुराँसको चित्र बनाऊ है त,
अब अर्को यहाँ शब्द छ ग नम्बरमा वर, वर भनेको छ, वर, हैन? वर। अब यो लेख्दाखेरि वर लेखिन्छ, पढ्दाखेरि वर भनेर पढिन्छ। वर भनेको के शब्द हो? पर्यायवाची शब्द हो, कालवाची शब्द हो कि अनेकार्थी शब्द हो?
बनाउनुहोस् सबैजनाले,
हामीले अब पर्यायवाची शब्द भनेको हेर्नुहोस् त, उस्तै उस्तै अर्थ लाग्ने, सिमिलर शब्द हुनु पर्यो नि त पर्यायवाची शब्द हुनुको लागि, हैन?
राम्रो बनाउनुहोस् है त। हेर्नुहोस्, पातहरू हुन् यिनीहरू है त। यसरी हामीले लालीगुराँसको चित्र बनायौँ। त्यस्तै डाँफेको चित्र बनाउनु पर्यो। हेर्नुहोस्, माथि यस्तो हुन्छ, ट्याक्क चुच्चोई आँखा स्याट्ट आयो।
तपाईलाई र यो भनेको के हो? हाम्रो पर्यायवाची शब्द। तर यहाँ त एउटा मात्रै शब्द छ वर, है? र वर बेहुला भनेर लेखेको भए पर्यायवाची शब्द हुन सक्थ्यो, है? तर अब यो पर्यायवाची शब्द होइन, किनकि एउटा मात्रै शब्द दिइएको छ। त्यस्तै
हेर्नुहोस्,
अब अर्को छ यहाँ गौजाबाजी भनेको के हो?
यसरी तपाईँले डाँफेको चित्र पनि बनाउनु पर्यो है त, बनाउनु होला।
सानो कोठी बनाउने सानो
यसै गरी तपाईँले बनाएर रङहरू पनि लगाउन सक्नुहुन्छ है त। मभन्दा पनि राम्रो चित्र तपाईँहरूले बनाउनुहुन्छ, मलाई थाहा छ। हो, यसरी सिमरिक, लालीगुराँस र डाँफेको चित्र बनाउनुहोस् भनेको थियो।
वर
हामीले चित्र बनाइसकेका छौँ भाइ बहिनीहरू, तपाईँहरूले पनि म सँगसँगै चित्र बनाइसक्नु भएको छ होला है। ल, त्यसै गरी अगाडि बढौँ। यहाँ तपाईँलाई के भनेको छ,
एकभन्दा धेरै
प्रश्न सोधेको रहेछ, विद्यालयमा प्रार्थनाको समयमा राष्ट्रिय झन्डा बोकी राष्ट्रिय गीत गाउनुहोस् भनेको छ।
अनेक
तपाईँहरूले सधैँ बिहान बिहान विद्यालयमा प्रार्थनाहरू गर्नुहुन्छ होला, सयथुङ्गाहरू गाउनुहुन्छ होला।
दुईटा
अब के गर्नु पर्यो त? सयथुङ्गाहरू गाउँदाखेरि, राष्ट्रिय गीत गाउँदाखेरि अथवा प्रार्थना गर्दाखेरि के गर्नु पर्यो? राष्ट्रिय झन्डालाई बोकेर गाउनु पर्यो भनेको छ। अब तपाईँहरूले आफ्नो पक्कै पनि तपाईँहरूले राष्ट्रिय झन्डा बोकेरै गीत गाउनुहुन्छ होला। अगाडितिर एउटा ठुलो दाजु दिदीहरू गएर झन्डालाई समात्नुहुन्छ होला।
हैन?
तपाईँहरूले पनि आफ्नो एउटा घरमा बसेर झन्डा गराउन सक्नुहुन्छ, कपीको भए पनि झन्डा गराउन सक्नुहुन्छ।
रुखको प्रकार हो।
अलि ठुलो गराएर ट्याक्क लगाएर के गर्नु पर्यो त भन्नुहोस्, राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय गीतहरू गाउनु होला है।
कपमा दुईटा
ल, यो गर्नुपर्ने हुन्छ तपाईँले।
अर्को यहाँ
त्यसै गरी हामीले यो पाठ 2 पनि सकिसकेका छौँ। यो हाम्रो संस्कृति भन्ने पाठ दिएको थियो, पढेर भ्याइसक्यौँ।
ड्यास
र यहाँ तल तपाईँलाई पाठ 1 र पाठ 2 को केही प्रश्नहरू सोधेको छ। अब हामीले यो प्रश्नहरू गर्न जाँदैछौँ। अब यहाँको उत्तर दिने जिम्मा तपाईँहरूको है त। म तपाईँहरूलाई सोध्छु, तपाईँले के कति बुझ्नुभएको छ लेख्नुहोला है। यहाँ लेखेको छ मैले कति सिकेँ भनेको छ।
भिन्न अर्थ भएका
अब हेरौँ तपाईँले के कति सिक्नुभयो दुईवटा पाठबाट है त। त्यस्तै क नम्बरमा छ तपाईँको निर्देशन अनुसार तलको निर्देशन अनुसार लेख्नुहोस् भनेको छ।
दीर्घसित,
अ नम्बरमा तपाईँलाई सोधेको रहेछ भाइ बहिनीहरू, तपाईँले मनाउने कुनै एक चाडको नाम लेख्नुहोस् भनेको छ।
दीर्घसित
अब लेख्नुहोस् कुन चाड मनाउनुहुन्छ, यहाँ तपाईँले लेख्नु पर्यो।
ह्रस्वसित, र यो चाहिँ नि यसमा पनि भनिन्छ।
ट्याक्क वाट भने लेख्नु होला। कसैले दसैँ मनाउँछ, तिहार, छठ, ईद हैन, क्रिसमस, माघे सङ्क्रान्ति, लोसार, माघी हैन, यस्ता यस्ता कुराहरू तपाईँले लेख्नु पर्यो। कुन चाड मनाउनुहुन्छ एउटा चाडको मात्र नाम लेख्ने। त्यसै गरी आ नम्बरमा तपाईँले मनाउने नमनाउने तर मेरा साथीले अथवा तपाईँका साथीले मनाउने कुनै एक चाडको नाम लेख्नुहोस्। हेर्नुहोस् तपाईँहरूको साथी विभिन्न हुनुहुन्छ होला, धेरै हुनुहुन्छ होला। तपाईँले के गर्नु पर्यो त, सबै साथीहरू एउटै त हुनुहुन्न होला, एउटै जातिको हुनु हुँदैन होला। तपाईँले के गर्नु पर्यो त, तपाईँले नमनाउने तर तपाईँको साथीले मनाउने त्यस्तो चाडको नाम लेख्नु पर्यो है, लेख्नु होला। ईदहरू हुनसक्छ,
सुन्दाखेरि नै के भयो? देख्दाखेरि
त्यस्तै बुद्धिज्म मान्ने साथीहरू लोसारहरू मनाउँछ हैन, उधौली उभौलीहरू मनाउँछ होला, साकेला नाचहरू नाच्छ होला हैन।
शब्द लेख्नको लागि के हुनुपर्छ? शब्दावलीहरू उस्तै हुनुपर्छ,
त्यो उसले भन्छ, तपाईँले लेख्नु पर्यो।
ठिक छ। अब
यो पनि वाट भनेर लेखिदिएको छु, तपाईँले लेख्ने। त्यस्तै यी नम्बरमा छ, तपाईँले मनाउने चाड र साथीले मनाउने चाडबीच के फरक छ भनेको छ। अब खानेकुरा फरक के के केमा हुन्छ? एउटा खानेकुरामा हुन्छ, एउटा लगाउने वेशभूषामा हुन्छ।
घर बाहिर तपाईँले हेर्नुभयो भने थोपा थोपा पानीको थोपा थोपा आउँछन्, सिप।
त्यस्तै अरू के हुन्छ त भन्नुहोस् त?
पत्तामा तपाईँले हेर्नुभयो भने रुखको पत्तामा
अरू के हुन्छ? एउटा खानेकुरामा, वेशभूषामा अनि पूजा गर्ने,
यसलाई हामी भन्छौँ सिप।
कसैले के पूजा गर्छन्, कसैले के पूजा गर्छन्। तपाईँले मनाउने चाडमा गरिने खानेकुरामा के के खानुहुन्छ लेख्नु पर्यो, वेशभूषा के के लगाउनुहुन्छ लेख्नु पर्यो, पूजा गर्दाखेरि कसको पूजा गर्नुहुन्छ लेख्नु पर्यो। त्यस्तै साथीले मनाउने चाडमा गरिने क्रियाकलाप, उसले के के खान्छ यहाँ लेख्ने, सोधेर लेख्ने, उसले के के कपडाहरू लाउँछ यहाँ सोधेर लेख्ने, उसले के को पूजा गर्छ यहाँ सोधेर लेख्ने है त। यो पनि तपाईँलाई मैले वाट भनेको छु, तपाईँले नै गर्नुपर्छ, तपाईँले नै गर्नुपर्छ है। त्यसै गरी ख नम्बरमा छ, के भनेको छ हामीलाई? तलका वाक्यलाई तपाईँको मातृभाषामा उल्था गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ के छ? म विद्यालय जान्छु लेखेको छ। अब म विद्यालय जान्छुलाई तपाईँले तपाईँको भाषामा कसरी भन्नुहुन्छ लेख्ने भनेको छ। यो पनि तपाईँले नै लेख्नुपर्छ, यो पनि तपाईँले, यो पनि तपाईँले लेख्नु पर्यो। यहाँ दिएका शब्दहरूलाई, यहाँ दिएको वाक्यहरूलाई तपाईँले आफ्नो भाषामा लेख्नुपर्ने हुन्छ है, लेख्नु पर्यो है त। सबैलाई थाहा छ, तपाईँले लेख्नुहुनेछ। अब म त नेपाली बोल्छु, अब मैले यहाँ लेख्दाखेरि के लेख्छु? म विद्यालय जान्छु लेख्छु। अनि तपाईँले भन्नुहुन्छ होइन यो सरले के हो, यहाँ माथि पनि म विद्यालय जान्छु लेखेको छ, तल पनि म विद्यालय जान्छु लेख्नुभयो, किन होला भन्नु होला। किनभने म बाहुन छेत्रीमा पढ्छु, हामीले नेपाली बोल्छौँ, त्यसैले मेरो मातृभाषा नेपाली हो, त्यसैले मैले अब यही कुरा सार्ने भएँ। तपाईँको मातृभाषा अलि फरक हुनसक्छ, भिन्नै हुनसक्छ होइन, बोलिने भाषा फरक हुनसक्छ, त्यही भाषा अनुसार लेख्नुहोला भनेको छ है त प्रश्नले, तपाईँहरूले गर्नुपर्ने हुन्छ।
अब यहाँ अर्को उलेलाम खोज्नु।
त्यसै गरी ग नम्बरमा छ,
उलेलाम खोज्नु भनेको
तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अ नम्बरमा के छ? तपाईँको समुदायमा गाइने कुनै एक गीतका दुई हरफ लेख्नुहोस् भनेको छ। तपाईँको समुदायमा, तपाईँको गाउँघरमा गाइने एउटा गीतको दुईवटा लाइनहरू लेख्ने भनेको छ। अब के गाउनुहुन्छ लेख्नुहोस्। फेरि सर म त फुलबुट्टे सारी सपक्क पारी भनेर गाउँछौँ भनेर त्यो लेख्ने होइन है त। त्यो तपाईँको मौलिकता झल्काउने गीत होइन है।
एकदम स्पष्ट
तपाईँहरूको अथवा बुवा मम्मीलाई सोध्नु पर्यो, पुराना पुराना गीतहरू के छन् मलाई भन्नुहोस् त भनेर तपाईँले सोध्न सक्नुहुन्छ।
कमा जाउँ, हामी 4को कमा जाउँ है।
अब मैले यहाँ लेखेँ, आमा रुँदै
वातावरण भन्ने शब्द लेख्नु
गाउँ बेसी मेलैमा,
कुन चाहिँ शब्द शुद्ध छ त्यो हामी लेख्नुपर्नेछ। र यहाँ वातावरण भन्ने शब्द छ हेर्नुहोस् है।
छोरो रुँदै
वातावरण छ, दोस्रोमा
गोरखपुर
तेस्रोमा वातावरण छ, चौथोमा वातावरण छ।
रेलैमा। हेर्नुहोस्,
अब कुन चाहिँ हाम्रो सही हो त्यो
हो यस्ता यस्ता गीतहरू हाम्रो गाउँठाउँमा गाउँछन् है त। यो पुरानो भयो नि त, हाम्रो समुदायले गाउने गीतहरू यस्तो हो। हेर्नुहोस्, अब अहिलेको यो मोडर्न गीतहरू तपाईँले लेख्नु हुँदैन। अब कसैले त्यो लेख्नु होला, कसैले त म ए हाम्रो घरमा त हिन्दी गीत सुन्नुहुन्छ है सर, शिलाकी जवानी भनेर लेख्नु होला, त्यस्तो पाइँदैन है। पुरानो गीत तपाईँको के मौलिकता झल्काउने, तपाईँको समुदायमा गाउने है त, त्यस्तो गीतहरू लेख्नु पर्यो। मैले के लेखेँ? आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, यसरी मैले लेखेको छु। तपाईँहरूले पनि लेख्नु पर्यो है, लेख्नु होला।
यहाँ छ पञ्चामृत।
त्यसै गरी आ नम्बरमा छ, तपाईँ सहभागी हुनुभएको कुनै दुई संस्कारको नाम लेख्नुहोस् भनेको छ। अब तपाईँ कहाँ कहाँ कता कता सहभागी हुनुभएको छ त्यस्ता दुईवटा संस्कारको नाम लेख्नुहोस् भनेको छ। तपाईँले जानेको संस्कारको नाम लेख्नुहोस् है त।
समूह छ पञ्चामृत।
अब लेख्नु पर्यो
अब यो पञ्चामृत
के हो संस्कार भनेको के हो? चाडपर्वहरू हुनसक्छ, मेलाहरू हुनसक्छ होइन, तिनीहरू सांस्कृतिक हुनु है त। संस्कार, हाम्रो संस्कारहरू झल्काउनेलाई हामीले के भन्छौँ?
हामी
संस्कार भन्छौँ है त। ल अब लेखौँ, कहाँ जानुभएको छ? ल लक्ष्मीको पूजा भनेर लेखेँ मैले।
लक्ष्मी पूजा। त्यस्तै अर्को दुईटा भनेको छ,
दोस्रोमा छ पहिलोमा के छ? आदि ङ छ, पञ्चाङ्ग।
एउटा लक्ष्मी पूजा लेखेँ, अर्को माघे सङ्क्रान्ति।
दोस्रोमा के छ? ङ छ, पञ्चाङ्ग। तेस्रोमा पको माथि शिरोबिन्दु, पञ्चाङ्ग। चौथोमा कङ आदि ङ छ, कङ्चाङ्गे।
हेर्नुहोस्, माघे सङ्क्रान्ति भनेर लेखेँ।
भन्दा
त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, तपाईँहरूको संस्कारहरूको कहाँ कहाँ सहभागिता हुनुभएको छ दुईवटा काम अथवा दुईवटा नामहरू लेख्नुपर्ने हुन्छ, लेख्नुहोला।
हुन्छ।
त्यस्तै यी नम्बरमा छ भाइ बहिनीहरू,
यो चाहिँ हाम्रो
हाम्रा राष्ट्रिय चिन्हहरू किन महत्त्वपूर्ण हुन्छन्, कुनै दुई कारण लेख्नुहोस् भनेको छ। किन हुन्छन् भन्ने कुरा हामीले भर्खर यहाँनिर पढेको
तलका वाक्यहरूलाई शुद्ध
यही कुरा हो। हेर्नुहोस्, राष्ट्रिय चिन्हले हामी नेपाली भन्ने चिनाउँछ, हाम्रो गौरव बढाउँछ है त।
हामीले लेख्नुपर्नेछ। हेर्नुहोस् के भनेको छ, हामीलाई थाहा छ अचेल ठुला ठुला तारे होटलहरूमा महँगो मूल्यमा
त्यस्तै हाम्रो देशलाई चिनाउँछ भनेको छ। हो, यी मध्येको तपाईँले दुईवटा वाक्यहरू यहाँनिर लेख्नुपर्ने हुन्छ, लेख्नुहोला, यसमा लेख्नुहोला।
ठुला तारे होटलहरू दुई चार पैसा 5 पैसा गुन्द्रुक
र त्यसरी यो हामीले यो ग नम्बरको तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ।
यो चाहिँ
यो तपाईँले लेख्नुपर्ने हुन्छ है त, what what लेखिदिएको छु। अब यहाँ तपाईँले एउटा अन्तिम प्रश्न सोधेको छ भाइ बहिनीहरू, हेरौँ के सोधिएको रहेछ।
यसमा
यहाँ तपाईँलाई सोधेको छ,
पर्छ, त्यो हामीले भेटाउनुपर्छ है। सुरुमा
आफ्नो गाउँटोलमा मनाइने कुनै एक पोसाकको चित्र कोर्नुहोस् भनेको छ।
हामीलाई
हेर्नुहोस्, तपाईँको गाउँटोलमा अथवा तपाईँको गाउँघरमा लगाउने कुनै एउटा पोसाकको, एउटा कपडाको चित्र कोर्नुहोस् भनेको छ। मैले यहाँ एउटा सानो ढाका टोपी बनाउने प्रयास गरेँ,
थाहा छ अचेल ठुला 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 जुन ठु छ त्यो दीर्घ हुनुपर्ने हो, यहाँ ह्रस्व छ, हो यो सच्याउनु पर्यो तपाईँले।
अलिकति भएन।
ठुला ठुला तारे होटलहरूमा, यो जुन तारे होटलहरूमा छ, तारेलाई छुट्टै, होटलहरूमा छुट्टै, त्यो छुट्टै लेख्नुपर्छ। तारे होटलमा
हेर्नुहोस्, अब बुट्टाहरू हुन्छ यस्तै।
रहेछ होटलहरूमा महँगो मूल्यमा
मैले के गराएँ, नेपाली टोपी गराएँ है त, ढाका टोपीको चित्र बनाएको छु। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ।
गुन्द्रुकको जुन ब्लू छ
तपाईँलाई मनपर्ने पोसाकको चित्र बनाउनु होला है त। मैले यहाँ ढाका टोपी लेखेँ।
है, भनेपछि चारवटा हुनुपर्ने खाँचो
त्यस्तै तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू,
हुनुपर्छ,
तपाईँको गाउँठाउँमा लगाइने कुनै एक पोसाकको एउटा कपडाको चित्र कोर्नुहोस् भनेको छ। फेरि भेस्ट प्यान्टहरूको चित्र कोर्न पाइँदैन, तपाईँहरूको मौलिकता झल्काउने है त, संस्कृति जगाउने कपडाहरूको चित्र बनाउनु पर्ने हुन्छ र तपाईँहरूले बनाउनु होला।
शब्द अभ्यास यहाँ फेरि
र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो एकाइ हाम्रो संस्कृति भन्ने एकाइमा रहेको पाठ 1 पनि पढ्यौँ, 2 पनि पढ्यौँ र यहाँ सोधिएका 1 र 2बाट सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले लेखिसकेका छौँ, गरिसकेका छौँ।
रङबाट हरेक कलरबाट
र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला।
हेर्नुहोस् भनेको छ, मतलब
र केही कुराहरू बुझ्नु भएन भने के गर्नु पर्यो त, फेरि भिडियोलाई पुनः हेर्नु पर्यो है त, सुरुदेखि हेर्नु होला, अवश्य पनि बुझ्नुहुनेछ। र आफूले खोजेर पढ्ने बानी बसाल्नु होला। र आफूले खोज्दा खोज्दै पनि तपाईँले केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र म यहाँ तपाईँलाई नम्बर दिन्छु, यो नम्बर सबैजनाले टिप्नुहोस्, 98495 95895 भनेर यहाँ मैले नम्बर दिएको छु।
दिशा र बेलुका।
यो नम्बरमा तपाईँहरूले के गर्नु पर्यो त, ल भन्नुहोस्।
उसलाई आफूले जाने
हो, यो नम्बरमा फोन गरेर तपाईँले भन्नु पर्यो, सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र भाइ बहिनीहरू, यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले नडराइकन फोन गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ अथवा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ है त। अब म्यासेज कहाँ गर्ने भन्नुहोला, वाट्सएपमा, भाइबरमा र टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त, म्यासेजहरू गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। नडराइकन निर्धक्क भएर है त,
एकदमै नै छ।
ढुक्क भएर तपाईँले सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले राम्रोसँग पढ्नुहुनेछ र यहाँ दिएका गृह कार्यहरू पनि तपाईँहरूले गर्नुपर्नेछ, गर्नुहोला।
आफू भनेको को हो?
सजिलो छ, अगाडि पढेको कुराहरू हो, त्यही अगाडि पढेको कुराहरूलाई अथवा तपाईँले लेखेका पान्नाहरू पल्टाएर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। ए के के नै हो भनेर त्यसरी तपाईँहरू डराउनु पर्दैन, गर्नुहोला र नजानेका कुराहरू सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।